मामरिङ्गमा अवस्थित गुम्बामा लाबाभ दुप्चेन पर्व सम्पन्न। पूर्व सिक्किमको मामरिङमा अवस्थित मामरिङ बौद्ध गुम्बामा आज लाबाभ दुप्चेन पर्व धुमधामका साथ सम्पन्न भयो। यस अवधि बौद्ध लामाहरू, स्थानीय गाउँले अनि बौद्ध धर्म सम्प्रदायका बौद्धिक व्यक्तिहरूको उपस्थिति रहेको थियो। बौद्ध दर्शनमा आधारित कथा एवं प्रवचन सहित आजको पर्व विशेष जानकारी दिँदै गुम्बाका लामा यसो भन्छन्।
मेरो सँगै चम्ने चाहिँ ल्याइ तर आउनु हुँदाखेरि चाहिँ सबैजना खुसी भएर अनि त्यसरी उहाँले सबैभन्दा राम्रो कामको लागि चाहिँ आज चाहिँ लाबाभ दुप्चेन भनेर।
धर्म सम्प्रदायले सबैलाई जोड्ने काम गर्छ र प्रत्येक धार्मिक पर्वहरूले खुशियाली साटासाट गर्ने समय बताउँछ। त्यसैले भगवान् बुद्धले दिएको मार्गदर्शन अनुसार हामीले अरु सबैको भलो गर्दै आफू पनि यस प्रकारका पर्व र पुजा प्रार्थना सहित खुसी बस्न सक्नुपर्छ। यसैले लाबाभ दुप्चेनलाई एउटा खुसीको पर्वको रूपमा मनाइने उनले बताए।
लाबाभ दुप्चेनको शुभ अवसरमा पूजा सम्पन्न भइरहेको छ मामरिङ गुम्बामा र यहाँको लामा निमा लेप्चा जो हुनुहुन्छ उहाँसँग लाबाभ दुप्चेन किन मनाइन्छ, के कारणले मनाइन्छ त्यो विषयमा हामी केही जानकारी लिन गइरहेका छौँ। यो लाबाभ दुप्चेन चाहिँ हामीले सुनेका छौँ लाबाभ दुप्चेन भनेर, त्यो मनाउनुको खास कारण के हो? लाबाभ दुप्चेनको विषयमा केही कुरा हामीलाई स्पष्ट पारिदिनुहोस् न।
पहिला है सबैजनालाई अब हाम्रो यो मामरिङ गुम्बाबाट अथवा हामी यो लेप्चा कमिटीको अब थ्रुबाट है सबैजनालाई हामी एकदम तसदिले नमस्कार है। खाम्री म भन्दै अब एक दुई कुरा तपाईँले भनेको अनुसारले है लाबाभ दुप्चेनको बारेमा एक दुई कुराहरू म भन्नु गइरहेको छु है। त्यो कुरामा मलाई अब जति सक्दो मेरोबाट अब यो लाबाभ दुप्चेनको बारेमा मैले सुनेको अनुसारले अलिक पढेको अनुसारले गर्दाखेरि बाई मिस्टेक अब कति कुरामा मिस्टेक हुनसक्छ र पनि मैले जानेको कुराहरू है अब अलिकति सेयर गर्दैछु है। अब यसमा कतै मेरोबाट भुल भयो भने पहिलामै फर्स्टमै म तपाईँहरूकोबाट क्षमा माग्छु है। हाम्रो यो लाबाभ दुप्चेन भनेको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा साङ्गे शाक्य थुक्पाको एउटा बुद्ध भगवानको उसकै बारेमा है एउटा लाबाभ दुप्चेन भन्ने कुराहरू जोडिएको छ। किन भनेको लाबाभ दुप्चेन भन्दाखेरि चाहिँ पहिला अब छोटकरीमा हाम्रो बुद्ध भगवान चाहिँ अब एकदम अब हाम्रो यो मियुल है यो मान्छेको एउटा जग्गामा अथवा यो तिनवटा जस्तो राखिन्छ। एउटा के भन्छ अब माथि एउटा भगवान्हरू बस्ने जग्गा भइहाल्यो, एउटा हामी मान्छे बस्ने जग्गाहरू भइहाल्यो, एउटा धरतीमुनि बस्ने जतिवटा सिमचेनहरू छ अथवा प्राणीहरू छ उनीहरू भइहाल्यो। त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ एकदम इम्पोर्टेन्ट किन चाहिँ हामीले मान्नुपर्ने यो कुरा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ जब साङ्गे चोम्देनले एउटा मान्छेको अब जन्ममा आउनुभयो, राजाको छोरामा आउनुभयो, आएर उहाँले आफ्नो आमा पनि भेट्नु भएन। आमा नभेट्दाखेरि आमा चाहिँ आउनुसाथ उहाँ खस्नु भइहाल्यो। खसेर अब बादमा उहाँले अब आमाको माया उहाँले लिनु सकेन। अब उहाँको अब आमाको बहिनीले चाहिँ अब आमाको कर्तव्य निभाउनु भयो। हुँदाखेरि बादमा अब ऊ एकदम उहाँले ज्ञानहरू पाए, एकदम पाएर अब यो संसारिक भन्ने के चिज रहेछ उसले जानेर एकदम के भन्छ एउटा जन्मिनु है, बिमार हुनु, हामी मर्नु, अन्त बसिन्जेल खुसी हुनु भन्ने यो चिज त संसारिकमा छ नि त होइन ल। यो चिजले चाहिँ हामीलाई चाहिँ एकदम सुख दिँदैन भनेर त्यो चिजलाई सबै त्यागेर जाँदाखेरि लास्टमा त्यो सबै चिज त्याग्दाखेरि लास्टमा अब के याद भयो भने चाहिँ उसको आमाको लागि पनि सम्झ्यो। त्यो टाइममा सम्झिँदाखेरि चाहिँ अब मेरो आमा चाहिँ कहाँ हुनुहुन्छ अहिले, आमा चाहिँ कस्तो जग्गामा हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ एकदम है बुद्ध भगवान् एकदम अब धिसुम खिचेको नै चाहिँ मेरो आमा चाहिँ कहाँ छ, कहाँ चाहिँ बसेको छ, अहिले कहाँ किसे गरेको छ भन्दाखेरि चाहिँ सम्झिँदाखेरि ध्यानमा लिँदाखेरि चाहिँ लायुलमा है आफ्नो आमा चाहिँ शाक्य थुक्पाको मयुमकेमा लाजेमा है उहाँ कहाँ फेप्से गर्नुभएको रहेछ भने चाहिँ लायुलमा उहाँ ठुङ्से गर्नुभएको रहेछ है। अनि त्यसको बादमा साङ्गे चोम्देनले भने अब चाहिँ मेरो आमालाई पनि अब उसले मलाई कोखमा राख्यो, राखेर चाहिँ अब उसको पनि म ठिन अब उहाँलाई पनि उसको अब काटिन राखेको अनुसारले उसलाई म उसको जुन चाहिँ उसले पालेको कोखमा राखेको त्यो चाहिँ म अब मलाई त्यो म उसको ठेन चाहिँ म क्याङ्से गर्नु पऱ्यो, अब त्यो मेटाउनु पऱ्यो भन्दाखेरि चाहिँ अन्त सम्झेर चाहिँ सम्झिँदाखेरि उसको आमा चाहिँ माथि यो लायुल भन्ने जग्गामा किसे गर्नुभएको थिएन। त्यहाँ किसे गर्दाखेरि अन्त साङ्गे चोम्देनले चाहिँ मियुलमा अब हामी छेसुङ्सो गरेर बसेको टाइममा चाहिँ बादमा साङ्गे चोम्देनले लायुलमा फेप्से गर्नुभयो है। लायुलमा फेप्से गरेर आमाको लागि चाहिँ उहाँले चाहिँ छे सुङ्सो गर्नुभयो। कति कुराहरू उहाँले छेहरू पुरा सुङ्सो गर्नुभएर चाहिँ 3 महिना जस्तो उहाँ त्यो जग्गामा बस्नुभयो होइन लायुलमा। त्यहाँबाट अन्त त्यसको बादमा अब साङ्गे 3 महिना जस्तो अब नदेख्दाखेरि अब के हो कस्तो हो कहाँ जानुभयो भने अब त्यहाँको अब बासिन्दाहरू भयो है, अब त्यहाँको अब उसहरूले राजाहरूले सोद्धाखेरि चाहिँ अब मङ्गल गेफु है उहाँलाई चाहिँ सोध्नुभयो अब साङ्गे चोम्देनले कहाँ जानुभयो। अनि अब अहिले चाहिँ माथि लायुलमा फेप्से गरेको छ, उहाँको आमा त्यहाँ किसे गरेको रहेछ, त्यही कारणले त्यहाँ सुसे गरेको छ भन्दाखेरि चाहिँ मङ्गल गेफुले चाहिँ यता राजालाई भन्नुहुन्छ माथिबाट। त्यहाँबाट चाहिँ अन्त फेरि अन्त माथि गएर साङ्गे चोम्देनलाई अब है सबले सभा तप्से गरेर त्यहाँबाट चाहिँ आजको दिनमा चाहिँ अन्त साङ्गे चोम्देनले चाहिँ लायुलबाट चाहिँ उँधो फेरि मान्छेको यो जग्गामा आउनु भएको हो। आएर चाहिँ त्यहाँबाट चाहिँ राजादेखि लिएर यो जतिवटा हाम्रो यो संसारको सबै खुसी भएर एकदम आज चाहिँ हामी एकदम खुसी हुने कुरा हो।
खुसीको पर्व मनाउनु हुँदैछ आज।
हजुर, त्यहाँबाट चाहिँ अन्त फेरि त्यहाँबाट कतिले सबैले छे फिसे गरेर छेपा फिसे गरेर त्यही कारण आज हामी चाहिँ यसरी छेपा फिसे गरेको हो। आज त्यस्तै प्रकारले है कोभिडले हामीलाई यत्रो दिन यत्रो दुई दुई वर्ष यसरी राख्यो, तर आजको दिन फेरि अलिकति कोभिड हटेर अब आजको दिन हामी फेरि पहिलाको जस्तै जिउनु पर्ने कस्तो महसुस खुसी भइरहेको छ नि। त्यस्तै प्रकारले अन्त उहाँहरू साङ्गे चोम्देनले चाहिँ ल्याइ तर आउनु हुँदाखेरि चाहिँ सबैजना खुसी भएर अनि त्यसरी उहाँले सबैभन्दा राम्रो कामको लागि चाहिँ आज चाहिँ लाबाभ दुप्चेन भनेर त्यस्तो कुरामा बुझाइन्छ।